नेपाली कम्युनिस्ट पार्टीमा पनि केही अराजक तत्त्व थिए, बढाएर फाल्न पर्ने भयो र आफै घरबाट निक्लेर गयो। घर फर्केर आउनु, फेरि आउनुहोस् भन्छन्। बुढो भएको बाउलाई घरबाट निकालेर लात हानेर जान्छु भन्ने तँलाई हाम्रो पार्टीमा कुनै पनि स्थान छैन। आउन पाउँदैनस्। स्मृति तिमल्सिनाको नेतृत्वको जेनजी रेड फोर्स तपाईँको गुलामी गर्ने सङ्गठन होइन। तपाईँको लागि कुर्सी निकालेर राखिदिने, जिउ जिउ गरिदिने, आउनुहोस् न आउनुहोस् भन्ने सङ्गठन होइन। उसले परे नेपाली कम्युनिस्ट पार्टीमा कोही भ्रष्टाचारी छन् भने त्यसलाई ढाड भाँच्ने, कालो मासु लाउने काम गर्नेछ जेनजी रेड फोर्सले। कमरेड प्रचण्डको मेरुदण्ड बन्नेछ जेनजी रेड फोर्स। कमरेड प्रचण्डको रक्षा कवच बन्नेछ जेनजी रेड फोर्स। कसैले सुप्रिमोलाई छुनुभन्दा अगाडि हाम्रो हजारौँ रेड फोर्सका साथीहरूको ज्यान मागेर जानुपर्ने हुनेछ। जेनजी रेड फोर्स कुनै भाषण गर्नको लागि बनाइएको सङ्गठन होइन। पेरिस डाँडामा ठुला नेतासँग कफी खाएर फोटो खिचेर चाहिँ आफ्नो समानुपातिक या संसदलाई फिक्स गर्न बनाइएको सङ्गठन होइन। जेनजी रेड फोर्स यो देशका भ्रष्टाचारीहरूको ढाड भाँच्नको लागि बनाइएको सङ्गठन हो। अब छिटै नै जेनजी रेड फोर्सले एउटा अभियान चाल्नेछ। 6 महिनाभित्र जति पनि 2047 सालदेखिको अहिलेसम्मका मुख्य कर्मचारी छन्, जति पनि ब्युरोक्रेट्स छ, अस्ति जेनजीले नेताको घर आगो लगाए। मूर्खहरू, तिमीहरू जरासम्म जानै सकेनौ। नेता त 5 वर्ष आउने हो, एउटा ब्युरोक्रेट्स 30 वर्ष सत्तामा हुन्छ। उसले एउटा सामान्य अधिकृतले काठमाडौँमा 5 तले घर, विराटनगरमा 2 बिघा जग्गा र छोराछोरीलाई अमेरिकाको भ्याकेसन दिन्छ। यसलाई अन्त्य गर्नु पर्दैन। आगो लगाउने नै भए यी अमेरिकी एम्बेसी, यी अमेरिकाको ती जति पनि एनजिओ आइएनजिओ छ, युरोपियन युनियनको एनजिओ आइएनजिओ छ, त्यो माथि धावा बोल्ने हो जेनजी रेड फोर्सले। त्यस्ता नेताहरू हाम्रो अधिकांश नेताहरू जति पनि छन् होला, केहीले बुद्धि बिगारे होलान्, सबै पार्टीमा गलत मान्छे छ भनेर भाषा चेतना गर्न मिल्दैन। नेकपा एमाले होस्, केपी प्रवृत्तिको नराम्रो छ, त्यहाँ पनि राम्रा मान्छे अवश्य नै छन्। नेपाली कम्युनिस्ट पार्टीमा पनि केही अराजक तत्त्व थिए, बढाएर फाल्न पर्ने भयो र आफै घरबाट निक्लेर गयो। I am really happy त्यसको लागि। तपाईँ पार्टीमा स्वागत छैन। हामीले धेरै मान्छेहरूले फेरि घर फर्केर आउनु, फेरि आउनुहोस् भन्छन्। बुढो भएको बाउलाई घरबाट निकालेर लात हानेर जान्छु भन्ने तँलाई हाम्रो पार्टीमा कुनै पनि स्थान छैन। आउन पाउँदैनस्। हाम्रो जानुभन्दा अगाडि म धेरै भाषण त गर्दिनँ, भाषण गरिरहेको मसँग अनुभव पनि छैन। र रेड फोर्सको बारेमा बजारमा विभिन्न हल्ला चलिरहेका छन्। हाम्रै केही नेताहरूलाई हामी नपत्तेको रहेछौँ। तपाईँहरूले जस्तो कफी खाएर सङ्गठन बनाएको होइन सर, 3 महिनामा प्रत्येक नेपालीको घर घर पुगेका छौँ। पूर्व मेचीदेखि पश्चिम सबै पुगेका छौँ। तपाईँहरू जस्तो होइन, यहाँ पेरिस डाँडामा आएर भाषण गरेको भन्दा आफ्नो राजनीति गर्न खोज्ने। स्मृति तिमल्सिनाको नेतृत्वको जेनजी रेड फोर्स तपाईँको गुलामी गर्ने सङ्गठन होइन। तपाईँको लागि कुर्सी निकालेर राखिदिने, जिउ जिउ गरिदिने, आउनुहोस् न आउनुहोस् भन्ने सङ्गठन होइन। उसले परे नेपाली कम्युनिस्ट पार्टीमा कोही भ्रष्टाचारी छन् भने त्यसलाई ढाड भाँच्ने, कालो मासु लाउने काम गर्नेछ जेनजी रेड फोर्सले। रेड फोर्स यो माओको रेड गार्डबाट हामीले इन्सपायर भएर बनाएको सङ्गठन हो। माओ चाइनामा बितेर गए, तर मेरो जिउँदो माओ हुनुहुन्छ यहाँ, कमरेड प्रचण्ड, कमरेड प्रचण्ड र कमरेड प्रचण्डको मेरुदण्ड बन्नेछ जेनजी रेड फोर्स। कमरेड प्रचण्डको रक्षा कवच बन्नेछ जेनजी रेड फोर्स। कसैले सुप्रिमोलाई छुनुभन्दा अगाडि हाम्रो हजारौँ रेड फोर्सका साथीहरूको ज्यान मागेर जानुपर्ने हुनेछ। तिमीहरूलाई के लाग्यो? तिमीहरूलाई के लाग्यो? सुप्रिम कमान्डर तिमीहरूको घरको के कुनै भैया हो? तिमीहरूले यो भने त्यो गर्न, तिमीहरूले जस्तो देखाए त्यसो गर्न। आज पनि बाघ हुन्, 70 वर्षको उमेरमा पनि आज पनि बाघ हुन्, आज पनि बाघ हुन्। तर विडम्बना के भइदियो भने हाम्रो पार्टीका कार्यकर्ताहरू जति पनि छन्, पूर्व माओवादी घटकका या कम्युनिस्टहरू सबैजना, स्पेसली मेरो झुका माओवादी घटकतिर रहन्छ, किनकि मेरो बाल्यकाल माओवादी क्याम्पमा बित्यो। अरूले तिमीहरू सेतो गायो कालो गायो भन्यो, हामीले पत्यायौँ। हामी सेतो कालो होइन, हामी बाघ हो। गणतन्त्र ल्याएको हो हामीले। बिर्सेको हाम्रो टाउको मूल्य तोक्दा पनि नझुकेका हो हामी। एउटै महिलालाई 50 जना पुलिसले रेप गर्दा पनि नडगमगाएको क्रान्ति हो हाम्रो। किन डराएको? किन बिर्सेको आफ्नो इतिहास? बिर्सिने दुई चार दिन भेडियाहरूसँग सङ्गत गर्दैमा आफू बाघ भनेर बिर्सिने? एउटा क्रान्तिकारी 10 जना यस्ता रासपा, 10 जना यस्ता यी लुसिफरहरूलाई खान जति पनि सक्छ।
आफ्नो पहिचान गर्नुहोस्, तपाईँको पृष्ठभूमि के हो भनेर। त्यही कारणले गर्दाखेरि म धेरै बोल्दिनँ, मेरो आवाज पनि गएको छ, म बिरामी थिएँ। तर आज म एउटै कुरा भन्छु, अन्तिम कुरा, जेनजी रेड फोर्सले अब नयाँ क्रान्ति सुरु गरेको छ, हतियार बिनाको दोस्रो जनयुद्ध। र यो क्रान्ति जबसम्म सुप्रिम कमान्डरको फोटो यो देशको नोटमा आउँदैन तबसम्म रोक्दैन। हस्त नमस्कार, क्रान्तिकारी लाल सलाम।